हेलो फ्रेन्ड्स, एकदमै चिसो छ, त्यस कारणले न्यानो बनेर बसिरहेको छु र यहाँहरूसँग केही कुराकानी गरौँ जस्तो लाग्यो। त्यस कारणले गर्दाखेरि केही दुई शब्द बोल्ने प्रयास गरेको छु है। साथीहरू, अहिले युट्युबमा जुन चलिरहेको छ, विशेष गरेर अहिले चाहिँ वर्तमान समयमा इन्डियामा धेरै च्यानलहरू डिलिट हुँदैछ र च्यानल मात्र होइन, भिडियोहरू पनि रिमुभ भइरहेको छ, डिलिट भइरहेको छ। कारण के हो, यहाँहरूले भिडियो हेरिसक्नु भएको छ। मैले पनि एउटा भिडियो सेयर गरेको थिएँ, जुन भिडियोमा मैले पनि बताएको थिएँ कि कस्तो प्रकारको युट्युबमा नयाँ एउटा पोलिसी आएको छ, नयाँ एउटा रुल आएको छ। त्यो रुलको आधारमा चाहिँ युट्युबले अहिले त्यस्तो प्रकारको भिडियोहरूलाई जुनले रुललाई फलो गरेको छैन, त्यस्तो प्रकारको भिडियोहरूलाई युट्युबले डिलिट गर्दैछ र युट्युबरले आफै पनि त्यस्तो प्रकारको भिडियोहरू डिलिट गर्दै हुनुहुन्छ, किनभने च्यानल चाहिँ डिलिट हुन सक्ने डर भएको कारणले गर्दाखेरि। त्यो युट्युबको एउटा धेरै ठुलो अपडेट हो। डिजिटल जुन एउटा सेक्युरिटीको कन्टेन्ट रहेको छ, त्यस्तो प्रकारको कन्टेन्टहरूलाई ध्यानमा राखेर हामीले भिडियो बनाउनु पर्ने हुन्छ। विशेष गरेर इन्डियामा चलिरहेको छ साथीहरू, धेरै च्यानलहरू डिलिट भइसक्यो होइन, भिडियोहरू पनि धेरै डिलिट भइसक्यो, तर यो चाहिँ अहिले नेपालमा आइपुगेको छैन र मैले सुनेको छैन अहिले सायद नेपालमा च्यानलहरू डिलिट भइरहेछ, नेपालमा भिडियोहरू डिलिट भइरहेको छ। तर यो चाहिँ इन्डियामा मात्रै यस्तो भइरहेको छ भने मात्रै खुसी नहुनुहोला, त्यो चाहिँ हाम्रो नेपालमा पनि आउन सक्छ। र नेपालमा जब सुरु हुन्छ, अहिले युट्युबले पक्कै पनि नेपालको युट्युब च्यानलहरूलाई पनि म्यानुअली चेक गर्छन् कि जुन नयाँ पोलिसी रहेको छ कम्युनिटी गाइडलाइन्सको, कि डिजिटल सेक्युरिटी कन्टेन्ट छ, त्यस्तोमा नेपालीहरूले सजग भएको छ कि छैन। हुन त यो रुल थिएन, यो रुल नआउँदाखेरि हामीले त्यो रुललाई नछोइकन भिडियो बनाइरहेका थियौँ, तर अब त जति पनि नयाँ भिडियो बनाउँछौँ त्यो रुललाई हामीले छोएर भिडियो बनाउनु पर्छ, त्यो रुल अन्तर्गत रहेरै हामीले भिडियो बनाउनु पर्छ। न त हाम्रो च्यानलको भिडियो पनि डिलिट हुन्छ र भिडियो मात्र होइन, हाम्रो च्यानल पनि सस्पेन्ड हुन सक्छ, हाम्रो च्यानल पनि टर्मिनेट हुन सक्छ है। त्यो रहेको छ अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू। यदि साथीहरू तपाईँको च्यानल चाहिँ अनलाइन अर्निङ सम्बन्धी रहेको छ भने सचेत रहनुपर्ने अवस्था आएको छ। यदि सचेत हुनुहुन्न भने निकट भविष्यमा तपाईँको च्यानल पनि डिलिट हुन सक्छ। एउटा कम्युनिटी गाइडलाइनको स्ट्राइक आयो भने त च्यानल डिलिट हुँदैन, दुईटा आयो भने पनि हुँदैन। एउटा स्ट्राइक आयो भने 7 दिनसम्मको लागि केही गर्न सक्नुहुन्न च्यानलमा, होइन, भिडियो पनि अपलोड गर्न सक्नुहुन्न, लाइभ पनि बस्न सक्नुहुन्न। दुईटा स्ट्राइक आयो भने 14 दिनसम्म तपाईँको एक्टिभिटी सबै बन्द हुन्छ। र जब 3वटा स्ट्राइक आउँछ होइन, त्यति बेला तपाईँको च्यानल डिलिट हुने हुने अवस्थामा रहन्छ। र यदि कम्युनिटी गाइडलाइन्सको स्ट्राइक अपिल गर्नुहुन्छ भने ब्याक भएन भने 90 दिनको भित्रमा तपाईँको च्यानल स्वतः डिलिट हुन्छ। यो युट्युबको त नियम नै हो। त्यसै कारणले गर्दाखेरि अब अनलाइन अर्निङको भिडियो बनाउँदाखेरि हामीले के गर्नु पर्यो भने, हामीले अनलाइन अर्निङ गर्दाखेरि जस्तै कि स्प्यामी एपहरू छ, विशेष गरेर जुवा खेलाउने एपहरू छ, इन्भेस्टमेन्ट गर्ने, हे यो एपमा यति इन्भेस्टमेन्ट गर्नुहोस् र त्यसबाट यति कमाउन सक्नुहुन्छ, तपाईँले त्यो एकदम ग्यारेन्टेड भएर भन्नुहुन्छ कि मेरो ग्यारेन्टी छ यसमा यति कमाइ हुन्छ नै भनेर, त्यस्तो प्रकारको हामीले प्रेसर त्यसमा दिनु हुँदैन होइन। र जुवा प्रकारको एप, बेटिङ एप, यस्तो एपहरूको प्रमोट कहिले पनि गर्नुहुन्न, नत्र फस्नुहुन्छ होइन। र हामीले एप को रिभ्यू गर्दाखेरि एपमा एकाउन्ट बनाउनु पर्ने हुन्छ। एकाउन्ट बनाउने बेलामा हामीले के गर्छौँ भने यहाँ नाम दिनुपर्ने हुन्छ, यहाँ एड्रेस दिनुपर्ने हुन्छ, यहाँ यो दिनुपर्ने हुन्छ र यसरी गर्ने व्यक्तिगत जुन एउटा इन्फर्मेसन हुन्छ होइन, पर्सनल इन्फर्मेसन, त्यहाँबाट लिक हुन जान्छ, पब्लिक हुन जान्छ। त्यस्तो हामीले आफ्नो पब्लिक इन्फर्मेसनहरूलाई लिक गर्नुबाट बचाउनु पर्छ है। अब यस्तो कुराहरू छ। र अर्को कुरा के छ भन्दाखेरि जुन अहिले अर्को प्रकारको पनि स्प्याम भइरहेको छ, एउटा क्लिक बेट भइरहेको छ। कस्तो भने थम्बनेलमा चाहिँ अनलाइन अर्निङ गर्ने साथीहरूले थम्बनेलको भिडियो बनाउनुहुन्छ, ल है तपाईँले यो एप्लिकेसनबाट साइन इन गर्नुहुन्छ भने, एकाउन्ट बनाउनुहुन्छ भने तपाईँले दिनकै 10,000 रुपियाँ कमाउनुहुन्छ है। यस्तो प्रकारको ग्यारेन्टी दिनुहुन्छ हैन, भन्नुहुन्छ ल 1.5 लाख रुपियाँ महिना कमाउन सक्नुहुन्छ है, तपाईँलाई ग्यारेन्टी त्यहाँ दिनुहुन्छ। यस्तो गर्नुभयो भने यो चाहिँ स्प्यामिङ पर्छ, क्लिक बेट पर्छ, तर भित्र चाहिँ हुँदैन है। तपाईँले त भन्नुहुन्छ महिनाको 1.5 लाख रुपियाँ कमाउन सक्नुहुन्छ, तर भिडियोमा छैन भित्र। त्यस कारणले थम्बनेलमा एउटा कुरा र भिडियोभित्र कन्टेन्टमा अर्को कुरा छ भने त्यो चाहिँ मान्य हुँदैन युट्युबलाई। तपाईँले थम्बनेलमा जे देखाउनु भएको छ एक्ज्याक्टली त्यही भिडियोको कन्टेन्टभित्र पनि हुनुपर्छ, अनि मात्रै त्यो ठिक हुन्छ हैन। त्यस कारणले अहिले युट्युबले जुन नयाँ रुल ल्याएको छ, पोलिसी ल्याएको छ कि डिजिटल सेक्युरिटी कन्टेन्टको बारेमा यो प्रोटेक्सन हुनु पर्यो यसमा है। धेरै डेटाहरू लिकेज भइरहेको छ र ह्याकरहरूको लागि त धेरै मद्दत पुगिरहेको छ। त्यो युट्युबरहरूले नै गरिरहेको छ। जे अनलाइन अर्निङ कसरी गर्ने यो अन्तर्गत भिडियो रहेर युट्युबरहरूले चाहिँ अरूको डेटा, पर्सनल डेटाहरू हुन्छ, त्यो लिकेज भइरहेको छ र त्यो ह्याकरहरूको लागि धेरै नै हेल्पफुल भइरहेको छ ह्याकरहरूलाई। यो तरिका, किनभने धेरै कुरा लिकेज भएपछि त ह्याकरहरूको एउटा माध्यम बन्छ के, ह्याकरहरूलाई हेल्पलाइन हो, त्यो हेल्प हुन जान्छ र त्यो हेल्प लिएर पक्कै पनि ह्याकरहरूले अरूको एकाउन्टहरू ह्याक गर्छन्। त्यसै कारणले गर्दाखेरि युट्युबले यो नियम ल्याएको हो नि त डिजिटल सेक्युरिटी कन्टेन्टको बारेमा है। यो कन्टेन्ट बनाउँदाखेरि तपाईँ सजग हुनुपर्ने हुन्छ, अनि मात्रै तपाईँको च्यानल चाहिँ सेफ हुन्छ। त्यस कारणले अब जे बनाउनु भयो बनाउनु भयो, त्यस्तो प्रकारको भिडियो तपाईँले बनाउनु भएको छ पुरानो भिडियो भने त्यो डिलिट गर्दाखेरि पनि स्ट्राइक आउन सक्छ साथीहरू, त्यो पनि गजबको कुरा हो। तर अब आउने दिनमा यस्तो भिडियो नबनाउनु होला जुन कि डिजिटल सेक्युरिटी कन्टेन्ट प्रोटेक्सनको विरुद्धमा छ, बाहिर छ हैन। त्यो अन्तर्गत नै रहेर तपाईँले भिडियो चाहिँ बनाउनु होला, यो चाहिँ म भन्न चाहन्छु। अनि तपाईँले आफ्नो युट्युब च्यानललाई सेफ राख्न सक्नुहुन्छ। नेपालमा भइरहेको छैन भन्दाखेरि होइन, यो रुल त विश्वभरि लागू हुन्छ। विश्वभरि जति पनि च्यानल छ, जति पनि भिडियोहरू छ, सबैमा लागू हुन्छ। त्यस कारणले नेपालमा पनि म्यानुअली चेक भइरहेको छ, नेपालमा पनि आयो भने डिलिट हुन सक्छ। म पनि सजग भएको छु। बिस्तारै बिस्तारै तपाईँले त्यस्तो प्रकारको थम्बनेलहरू राख्नुभएको छ भने चेन्ज गर्नुहोस्, टाइटलहरू राख्नुभएको छ भने चेन्ज गर्नुहोस् र भिडियोभित्र कन्टेन्टलाई पनि चेन्ज गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ है। युट्युबभित्रै तपाईँले एडिट गर्ने एउटा वातावरण रहेको छ, एडिट गर्ने फङ्सन रहेको छ, फिचर, त्यो फिचरको प्रयोग गरेर यदि भिडियोभित्र त्यस्तो प्रकारको स्प्यामी चिज छ भने तपाईँले त्यसलाई एडिट गर्न सक्नुहुन्छ। त्यो गर्नुहोस्, नत्र च्यानल चाहिँ धरापमा जान्छ र युट्युबबाट जुन कमाइ भइरहेको छ त्यसबाट हामीले हात धुनुपर्छ साथीहरू। नेपालमा पनि धेरैजना साथीहरूले अनलाइन अर्निङको भिडियो बनाउँदै हुनुहुन्छ, त्यो साथीहरू सचेत हुनुपर्छ है, नत्र च्यानल चाहिँ एकदम खतरामा हुन्छ है। र अरू क्लिक बेट अब रोक्नुपर्छ र अब चाहिँ रियालिटीतिर ध्यान दिनुपर्ने हुन्छ। जुन रियालिटी हो, अरूको पर्सनल डेटाहरू, अरूको पर्सनल इन्फर्मेसनहरूलाई स्टप गर्नुपर्छ यो भिडियो मार्फत सार्वजनिक गर्न र क्लिक बेट गर्न चाहिँ स्टप गर्नुपर्छ। तपाईँहरूलाई भन्नु पर्दैन क्लिक बेट भनेको के हो। यदि मैले गल्ती गरेको छु भने मेरो च्यानलमा, मेरो च्यानल पनि समस्यामा फस्न सक्छ हैन। जुन व्यक्तिले यस्तो गल्ती गर्नुभएको छ उहाँको च्यानल त समस्यामा फस्छ नि। त्यस कारणले समस्याबाट निस्किनको लागि अब चाहिँ हामीले यस्तो प्रकारको स्ट्र्याटेजी र पोलिसी अपनाउनु पर्छ हैन। सानो कुरा सेयर गरेको थिएँ यहाँहरूलाई युट्युबको बारेमा। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नुहोला च्यानललाई साथीहरू, किन भन्दाखेरि यस्तै प्रकारको सानो सानो जानकारी र कुराहरू म सेयर गर्छु यो च्यानलमा। तपाईँहरूको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा दिन्छु। Thank you so much.